泊尔大使、中尼两国的建设者们，还有尼泊尔地方的群众们，大家下午好。
सम्माननीय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय मन्त्रीज्यू, माननीय प्रमुख मन्त्रीज्यूहरू, विशेष अतिथिहरू, अमेरिकाका राजदूत, चीन र नेपालका सबै निर्माणदाता अनि साथीहरू, महिला तथा सज्जनवृन्द, सबैलाई नमस्ते।
非常荣幸出席巴瑞巴贝引水隧道的贯通仪式。刚才我们一起见证了这一惊心动魄的时刻。我谨对中铁国际集团有限公司、中国海外工程有限公司共同承建的尼泊尔巴瑞巴贝引水隧道项目的顺利贯通表示热烈祝贺，并向大力支持帮助该项目的尼泊尔政府和各界朋友表示衷心的感谢。这是在尼泊尔新年到来之际，中国人民送给尼泊尔人民的一份真诚的厚礼。
आज भैरी बाबाई दिवेशम बहुद्देशीय आयोजनाको सुरुङ सफलता समारोहमा भाग लिन पाएकोमा मलाई एकदम सौभाग्यवानी लागेको छ। भर्खर हामीले सँगसँगै यस ऐतिहासिक क्षण देखेका छौँ। चीनको रेलवे इन्जिनियरिङ कर्पोरेसन, चीनको ओभरसिज इन्जिनियरिङ ग्रुप आदि कम्पनीहरू ठेकेदारका रूपमा सम्पूर्ण रूपमा निर्माण गरेको यस भेरी बाबाई बहुद्देशीय आयोजना सुरुङको सफलतालाई म हार्दिक बधाई व्यक्त गर्न चाहेको छु। यस परियोजनामा निरन्तर समर्थन र सहयोग दिएका नेपाली सरकार र विभिन्न पक्षका साथीहरूलाई म हार्दिक आभारी ज्ञापन गर्दछु। अहिले नेपालको नयाँ वर्षको क्षणमा यो परियोजना चाहिँ हामीले नेपाललाई दिएको एउटा उपयुक्त ठुलो नयाँ वर्षको उपहार पनि हो।
该项目是尼泊尔第一个内水资源调配项目，第一个隧道掘进机项目，也是尼泊尔国家荣誉项目之一。中国企业发挥自身的优势，贡献中国智慧和中国方案，与尼方工程技术人员努力合作，攻坚克难，高质量、高标准成功实现提前一年贯通，实现中国速度。
स्ट्यान्ड भयो, स्ट्यान्डमा राखेर गर्नु न। स्ट्यान्ड छैन, ल्याउनु।
中国企业在推进项目过程中，还积极解决当地的就业问题，为当地培训了2000多名技术工人，并且在社区内为大家掘井30多口，解决饮水问题，修建乡村公路10余公里。
कसको?
该项目受到各方的广泛赞誉。
I'm thrilled to be here in Surkhet today to witness this truly groundbreaking technology, this tunnel boring machine, complete its work for the people of Nepal. I congratulate Nepal and the Bheri Babai project team on their selection of a great company, the Robbins Company from the state of Ohio in the United States, to construct the first tunnel of this kind to be built in Nepal. After the success of this project, I have no doubt other developers in
马哈德拉巴哈杜尔夏西省长，尊敬的第五省萨卡尔普克曼省长，尊敬的中国驻尼泊尔大使侯彦琪女士，尊敬的各位来宾、女士们、先生们、亲爱的朋友们，大家早上好。
सम्माननीय प्रधानमन्त्री श्री खड्गप्रसाद शर्मा ओलीज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुनज्यू, कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीज्यू, प्रदेश नम्बर 5 का माननीय मुख्यमन्त्री श्री शङ्कर पोखरेलज्यू, सांसदज्यूहरू, नेपाल सरकारका सचिवज्यूहरू, कर्णाली प्रदेश तथा प्रदेश नम्बर 5 का माननीय मन्त्रीज्यूहरू, नेपालका लागि चीनका महामहिम राजदूत श्री हाओ यान्छी, नेपालका लागि अमेरिकाका महामहिम राजदूत श्री ऱ्यान्डी विलियम वेरी, नेपाल सरकारका महानिर्देशकज्यूहरू, विशिष्ट अतिथिहरू, महिला तथा सज्जनवृन्द र मेरा सहकर्मी मित्रहरू।
今天我们怀着喜悦的心情来到这里，共同见证尼泊尔人民的梦想走向现实。首先，衷心的祝贺巴瑞巴贝引水隧道这一尼泊尔国家的骄傲工程顺利贯通。
हामी आज अत्यन्तै हर्षित भएका छौँ। नेपाली जनताको लामो समयदेखिको सपना वास्तविकतामा परिणत भएको यो अवसर हो। सबैभन्दा पहिले म राष्ट्रिय गौरवको भेरीबबे आयोजनाको सुरुङ निर्माण कार्य सफलतापूर्वक सम्पन्न भएकोमा यस कार्यमा सहभागी सबैलाई आभार तथा बधाई व्यक्त गर्न चाहन्छु।
4年来，在世界第一高峰喜马拉雅山路，我们共同创造了工程界的奇迹。我代表中国中铁，诚挚的感谢总理先生及尼泊尔政府对中国中铁及中海外的信任，感谢各位部长先生及业主各部门官员对我们的大力支持，感谢中国驻尼泊尔使馆的指导关心，感谢尼泊尔建设者们的辛勤劳动，感谢广大尼泊尔人民对我们的理解与支持，感谢设备供应商罗宾斯公司的密切配合，也感谢为项目奉献与付出的每一位中国中铁的员工。
गत 4 वर्षमा यस आयोजनाको निर्माणको जिम्मा पाएको यस निर्माण कम्पनीले संसारको एक निकै नै जटिल भूगोलमा असाधारण प्रविधि उपयोग गरी अद्भुत सफलता हासिल गरेको छ। म चाइना रेलवे समूह CREC को तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकार तथा नेपाली अधिकारीहरूप्रति CREC र कोवेकलाई गरिएको विश्वासप्रति आभार व्यक्त गर्दछु। नेपालस्थित चिनिया दूतावासबाट प्राप्त मार्गदर्शन, नेपाली कामदारहरूको कडा परिश्रम, नेपाली जनताको समझदारी तथा सहयोग, रोबिन्स कम्पनीको अटल सहयोग र सम्पूर्ण CREC तथा कोवेकका कामदारहरूको आयोजनाप्रतिको समर्पणका लागि कृतज्ञता ज्ञापन गर्दछु।
中国中铁作为世界上最大的承包商之一，在基础设施建设领域拥有丰富的经验和雄厚的实力，在隧道施工领域具有成熟的技术优势。中海外是中国中铁旗下具有丰富国际项目实施经验和成功案例的专业外经企业。面对巴瑞巴贝引水隧道的这一尼泊尔人民期盼数十年的民生工程，中国中铁投入了具有丰富经验的工程技术专家和精良的机械设备，克服了地震、特殊地质环境等不利因素和挑战，确保了安全质量，多次刷新掘进记录，提前近1年的时间实现贯通目标，最终向尼泊尔政府和人民交出了一份满意的答卷。
विश्वको ठूला निर्माण कम्पनीहरूमध्ये एक रहेको CREC पूर्वाधार विकास र सुरुङ निर्माणमा उच्च प्रविधिको प्रयोग गर्ने अनुभवी र असाधारण क्षमतायुक्त कम्पनी हो। CREC अन्तर्गत चीन बाहिर विश्वका 100 भन्दा बढी मुलुकमा निर्माण कार्यमा संलग्न रही सफलतापूर्वक कार्य गरिरहेको यस कम्पनी कोवेकद्वारा भेरीबबे आयोजनाको निर्माणको क्रममा उत्कृष्ट जनशक्ति तथा अत्याधुनिक उपकरणको।